साथीहरू, यो चाहिँ आज चाहिँ हामी यहाँ बन्डागडा घुम्न आएको थियौँ। यहाँ चाहिँ मुडे भाबर भन्ने ठाउँ रहेछ, यहाँ चाहिँ गाउँ रहेछ।
दाइ।
हेर्नुहोस् है, यहाँ अटोमा मजाले यार, मेरो गाडी नचलेर यसो घुम्दै यस्तो डाँडा काँडामा हेर्नुहोस्, यस्तो मुडे भाबर भन्ने ठाउँ, यस्तो रोड रहेछ।
धन्यवाद। दाइ, म आइहालेँ, गेम सिद्ध्याएँ, अनि पैदल धरेर हिँडेको
यो चाहिँ दिपाइल जाने रोड हो यताबाट।
बाटोमै छु।
यहाँ अटोमा छु, मजाले इन्जोय गर्दैछु।
हजुर दाइ।
यो चाहिँ अटो चल्ने गाडी बाल्लो तल्लो बाटो बहुत खराब रहेछ। अनि यहाँ चाहिँ एउटा कालिज फोम रहेछ, मुडे भाबर। हेर्नुहोस् यहाँनिर होइन, मुडे भाबर होइन सर, यहाँनिर मुरी भाबर। अटोको यात्रा भयो, गाडी बाटोमै छोडेर निस्केको। बाटो चाहिँ अलिक खराब भएको कारणले साथीहरू बाटो चाहिँ यहाँ गाडी चाहिँ यहाँ ल्याउन सकिएन।
टाइसिटको फोटो खिचेर हालिदिन्छु दाइ, त्यहाँ निकालिहाल्नु।
अनि यस्तो अवस्था छ हेर्नु, यहाँ खोलो पनि बाबा, यस्तो खोलो म त पहिलोचोटि आएको यस्तोमा।
हजुर दाइ, टाइसिटमा सबै लेखेको छ दाइ, ऊ टाइसिटमा कुन कुन पालिका भनेर लेखेको छ।
हाटखोलीभन्दा माथि 3-4 किलोमिटर माथि। ओ my God, बाटो यस्तो डेन्जर रहेछ। यो पुरानो घर यो यता र उता। यहाँ चाहिँ कालिज फोममा आइसक्यो। ऊ यहाँ रहेछ यता कालिज फोम यताबाटै भित्र हामी परिसक्यो।
हजुर।
वाह, धन्यवाद छ,
लेख्नु पर्ने त भोलि हो नि त दाइ।
भित्रै हालिदिनु भयो उहाँले।
हजुर।
ल साथीहरू, आजको यात्रा चाहिँ यहीँ मुडे भाबरसम्म कालिज फोम रहेछ। यसो आज क्षेत्र राहुलले गर्दा यसो घुम्नु पाएँ। हाम्रो दाजु पनि हुनुहुन्छ। यता चाहिँ यो अटोमा आइयो साथीहरू।
हजुर।
अब चाहिँ कालिज सालिज खानुपर्छ। यस्तो डाँडाकाँडाहरू यस्तो छ घरहरू, यस्तो जङ्गलको बाटो, आफ्नो गाडी ल्याउन सकिने बाटोमै राखेर।